कति मजा हो, कति मजा।
तारा बाजी लै मामा आए गया माजु आई।
आओ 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 आओ। कति मायालु छ मेरो आँखा। कति माया बाबुसँग खेला लिले जा। जाऊ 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 जाऊ। बाबा यसो गला, यसो गला, पोपी बिग्रियो, लज्जा त निस्क्यो।
टोपी लगाइदियो कान्छी, टोपी लगाइदियो, टोपी लगाइदियो, गर्मी छ जाड।
ठिकै छ ल। तातो गर्मी भएछ क्या चलेर।
छोरो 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 बाबा खै त्यो खै त्यो खै त्यो खै त्यो।
सानो कस्तो माया।
कान्छी तिमीलाई छोराको बढी माया लाग्छ कि मेरो?
हजुर होइन बाबा, हजुरको भन्छु भन्नाले होला, आफ्नै छोराको धेरै लाग्छ है छोरी।
ल मेरो छोरा आऊ। बुढी बुढी, बाउको बढी हक लाग्छ कि आमाको हक लाग्छ छोरा?
माने होइन भाइ, मेरै लाग्छ आमाकै। 9-9 महिनासम्म आफ्नो कोखमा राखेर जन्म दिया, मैले मेरो हक लाग्छ नि बाबुलाई त।
ए हो, त्यसो भए हक लाग्ने भए छोराले यहाँ आची गरे जस्तो ल। अब आफै सोध्नु म
नै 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 नै, हजुरको हक लाग्छ, मेरो होइन, मेरो होइन,
छोरो आची
बाबाको हक लाग्छ भने नि छोरी सानो।
हो। अब हक लाग्ने मान्छेले नि सफा गर्ने हो होइन, अब आफै हेर्ने। अब मैले त केही गरेर पनि मिल्दैन नि होइन।
अचम्म छ, अचम्म छ।
खोइ आपी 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 आपी।
आऊ छोरो, मेरै हक लाग्ने हो, मैले गर्छु। अहिलेसम्म मैले त गरेको छैन, अहिलेसम्म कसले गरेर रात दिन केही नभनिकन आफूलाई दुःख गर्न पर्यो। उसै यस्तो बुढेसकाल जस्तो देखिआएर मान्छे होइन, केटी मान्छे चाहिँ जहिले बच्चा भएपछि चाहिँ केटी मान्छेले हेर्न पर्छ भन्ने समाज क्या हाम्रो।
अब के भन्छ कान्छी, हामी बाहिर काम गरेर हुन्छौँ अब
के आफ्नो मेन्टेन, आफ्नो नि मेन्टेन हुन्छ क्या, मेन्टेन सेन्टेन केही छैन, खालि बच्चा भनेको छ, राति भोपिरह दिउँसो भोपिरह छिर्यो कार्टुनमा
है है। अनि यस्तै त हो नि, के भन्छ यस्तै हुन्छ भनेर भनेर।
ती छोडिदिन्छु।
अब यसो गर्ने कान्छी, अब यस्तो हुन्छ, मैले तिमीलाई अब के भए चाहिँ के समस्या, के समस्या के
यस्तो यस्तो केही नि भएन, मलाई टाइम भएन, आफूलाई मेन्टेन गर्नलाई टाइम भएन, त्यही हो।
मेन्टेन गर्न टाइम भएन, तिमीले त्यही भन्छौ भनेर मेरो बुढीलाई मैले तिमी यो गनगन गरिरहेको थियौ नि, मेरो बुढीलाई गिफ्ट मेन्टेन सुन्दरी बन्नलाई, भर्खरको बन्नलाई।
कहाँबाट थाहा भयो नि? मैले सर्च गरिरहेको थिएँ यो प्रोडक्ट अनलाइनमा, हजुरले कसरी थाहा पाउनुभयो?
तिमीले सर्च गरेको कुरो देखेर मेरो बुढीले के खोजिरहेको रहेछ भन्ने कुरो खोजेर मैले लिएर आइदिएको। बुढीको भावना बुझ्ने बुढा भयो भने सबै कुरा आयो, बुझेन भने चाहिँ आएन।
यो केही नबुझिकन किन्नुभयो कि अलि बुझेरै किन्नुभयो? यो त एकदम राम्रो प्रोडक्ट हो नि।
मैले तिमीले के के थाहा तिमीलाई भन्नु त?
यसको बारेमा यो हजुरले मोइस्चराइजर र सनस्क्रिन लिनुभएको रहेछ। यो अब यो मोइस्चराइजरले चाहिँ अब स्किनलाई हाइड्रेट गर्छ।
यस
यो चाहिँ एलोभेराहरूबाट बनेको रहेछ। अनि यसले चाहिँ अब यो जाडोमा एकदमै स्किन ड्राई हुन्छ नि त, यसले चाहिँ अब स्किनलाई हाइड्रेट राख्ने, अनिखेर त्यसपछि ड्राई हुन नदिने राम्रो छ।
यस, के के थाहा होला भन्नु त मलाई थाहा भएको।
यो चाहिँ ओलिभ ओइल सिया बटरबाट बनेको रहेछ होइन, यो एकदम राम्रो छ।
यो अहिले बजारमा जति पनि छ नि, यो एकदम डिमान्ड भइरहेछ, अनलाइनमा पनि डिमान्ड भइरहेछ। नामै न्यारी, नारीको लागि न्यारी होइन। अहिले यो चाहिँ बजारमा एकदम राम्रो पाइरहेछ, एकदम सर्च भइरहेको छ। तिमीले पनि त्यो सर्च गर्यो, मैले पनि त्यहाँ बुझेँ।
अनि
अहिले बजारमा एकदमै डिमान्ड भइरहेको, अनलाइनबाट पनि बुकिङ गर्न मिल्ने रहेछ। यो चाहिँ
हो नि त, त्यही त अस्ति मैले अनलाइनमा खोजिरहेको थिएँ कि हजुरलाई कसरी थाहा भयो त नि?
त्यही तिमीले खोज्या भएर मैले बुझ्या भएर मैले लिएर आइदिएको, बुझ्यौ? ठिक छ, खुसी छौ?
यो सनस्क्रिन नि राम्रो लिएर आउनु भएछ, SPF 50 को PA++ राम्रो रहेछ।
सबै राम्रो छ, एकदम राम्रो छ। अरू पनि अब चाहियो भने मेरो बुढीको लागि मैले भर्खरको अब हामीले अरू काममा सघाउन सकेन, लाएर क्रिम लाएर अब नारीको धर्म छोराछोरी पाउनु पनि हो, छोराछोरी हेर्नु पनि हो, हुर्काउनु पनि हो।
धन्यवाद धन्यवाद धन्यवाद। सनस्क्रिनले के गर्छ थाहा छ हजुरलाई? हजुरलाई पनि काम लाग्छ यो सुटिङको टाइममा घाममा हिँडिरहनु भएको हुन्छ नि त, यसले युभी रे प्रोटेक्सन गर्छ, यो एकदम राम्रो। अनि यसको इन्ग्रिडियन्टहरू नि राम्रो रहेछ यी।
सबै राम्रो। ए नानी, म नराम्रो लिएर आउँछु त, बुढाले ल्याइदिएछ, अब लाउने भर्खरको तरुनी टक्क बन्ने है त।
अस्ति मैले हेरेको थिएँ कि अनलाइनमा
ठिक छ। अब छोरोको हक चाहिँ कसको लाग्छ?
दुवैजनाको।
हो, गुड हो, यो चाहिँ राम्रो हो दुवैजनाको। अब त्यसो भए मैले छोरालाई सरसफाइ गरिदिने काम पनि मेरो, छोराको सरसफाइ गर्ने काम पनि मेरो, छोरालाई पनि हुने काम नि मेरो, यी छोरालाई पनि ल्याइदिएको छु।
होइन हजुरले नि अलिअलि के केयर गर्नुभयो भने यताउति
ल छोराले पनि लाउने, आमाले पनि लाउने, बाबाले पनि लाउने।
ल तिमी लाऊ यो न्यारी कस्मेटिक्सको आँखा आपा गर्यो।
हस्, ओके। यो चाहिँ अरू अरू साथीहरूलाई चाहियो भने पनि यो भन्नुपर्ने हुन्छ।
त्यो चाहियो अरे बाबुलाई यो सानो
छोरा सुन्ने कान्छी, तिम्रो आफ्नो मान्छेहरू साथीहरूलाई चाहिँ यो प्रडक्टहरू चाहिँ एकदम राम्रो छ, एकदमै अब यसको रिजनेबल पनि छ, सुइटेबल पनि छ, कम्फर्टेबल पनि छ, सबै सबै छ।
सानो नखाऊ।
त्यस कारणले गर्दा आफ्नो साथीभाइहरूलाई पनि, मेरो साथीहरूले पनि चार पाँचजनाले होइन, चार पाँचजनाले लिएर गयो।
हो त, यो रिजनेबल नै छ कि, त्यही भएर नि मैले अस्ति खोजे हो क्या।
त्यही भएर तिम्रो साथीहरूलाई पनि भनिदिऊ न्यारी प्रडक्ट है।
Okay okay, Best product.
Okay, Nyari product is best. Yes, thank you, thank you.
घट्याउ न, घट्याउ न।
Yeah, good. भाइलाई नि मन पर्यो, बाबुलाई नि मन पर्यो। Okay good. छोराले लाउने, बाबाले लाउने, आमाले लाउने,
अब यो न्यारी प्रोडक्टको चाहिँ बेबीको पनि रहेछ भने बाबुलाई नै यही प्रोडक्ट युज गर्नुपर्छ कि अब बेबीलाई नै हुन्छ।
सबै आउँदैछ अरे, सबै आउँदैछ अरे। यो चाहिँ एकदम अहिले
अनि हजुर यो जेन्ट्सलाई यो हुन्छ कि हुँदैन होइन, हजुरलाई पनि लिएर आउनु नि यो घाममा होइन, यो हजुरलाई सुन्नु न, घाममा हिँडिरहनु पर्छ नि त सुटिङमा, यो एकदम राम्रो छ लाउनु।
सबैलाई यो चाहिँ तिम्रो लागि हो, मेरो बुढीको लागि स्पेसली तिमीलाई पनि हो। अब छोरालाई सरसफाइ गर्ने राख्ने यो तिमीलाई नै हो है।
यो मलाई कि हजुरलाई त? हजुर युज नगर्ने।
म नि गर्ने, मैले गर्न मिल्छ जे छ।
ए यस्तो जेन्ट्सको प्रोडक्ट पायो भने हजुरलाई लिएर आउनु नि।
ओके, लेडिज जेन्ट्स सबैलाई गर्ने, छोरालाई पनि गर्ने, छोराको नि पाउँछ अरे।
ल भयो, बेबी प्रोडक्ट पायो भने बाबुलाई पनि लिएर आउनु न।
ओके, यो त राम्रो छ अरे, जस राम्रोसँग लाउनु है त।
ओके बाबु खुसी, ह्याप्पी ह्याप्पी छोरा हामी दुइटैको।
अब खुसी? ओके, दुइटैको हल्ला छ अरे। Okay bye.